केही दिनको अविरल वर्षाको कारण यहाँनिर बेतना सिमसारमा धेरै वर्षाको कारण पानी ओभरफ्लो भएर आउँदाखेरि यहाँ एकदमै फिसिङ गर्नेहरूको, माछा मार्नेहरूको घुइँचो छ, देख्न सक्नुहुनेछ यहाँनिर। अब माछा चाहिँ समाएको छ कि छैन साथीहरूले?
खाता उडाइदिइराख्नु,
यहाँ बिच नि त।
म लड्दिनँ।
यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ माछा समाउने मान्छेहरूको भिड छ। अब माछा त के कति समाउँदैछ होइन, अब हेर्नु बाँकी नै छ। अहिले हामी ठिक्कै यहाँ आइपुगेको छौँ। यो बेतना सिमसारबाट चाहिँ यहाँनिर माछा ओभरफ्लो भएर चाहिँ यता आउने गर्दछ।
ओ यहाँ त हरियो
त्यतिखेर यहाँनिर समातेर चाहिँ एकजनाले लगभग लगभग 30 किलोसम्म माछा फेला पारेको हामीले जानकारी पाएका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदमै भिड छ है। यहाँ अगाडि जाउँ ल। ल यहाँ अब हेरौँ है त साथीहरूले माछा कतिको पार्नुहुन्छ। यो अविरल वर्षाको फाइदा साथीहरूले लिइरहेको छ। कतै कतै अब घरबारी कसैको डुबान भएर बिजोग छ भने कोही कोही यहाँ फिसिङ गरेर चाहिँ माछा समातेर माछा बेच्ने खाने कामहरू भइरहेछ। अब हेरौँ साथीहरूले माछा कसरी पार्दो रहेछ, तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ यता बेतना सिमसार, यो बेतना सिमसारबाट पानी ओभरफ्लो भएर पानी बढी भएपछि त्यहाँबाट बोकेर आउँदाखेरि सँगसँगै माछा आउने गर्दछ र यही माछाहरू समाउनुको लागि यहाँ हाम्रो साथीहरू सबै लागि परेका छन्। यहाँ हेर्नु सक्नुहुन्छ। अब माछा त अब कतिको पर्छ पर्दैन होइन, अहिले यहाँले देख्न सक्नुहुन्छ है त। हामी थोरै समय यहाँ फोकस गर्नेछौँ। यता आउनु छ,
न, माछा परेको बेलामा त खिच्नु न, अहिले कहाँ यो भिडियो बनाएर साथीहरू
एकछिन त रमाइलो हुन्छ नि त। यत्तिकै हेर्ने मान्छेहरूको भिड यहाँनिर देख्न सक्नुहुनेछ।
माछा बनाउने
यहाँ माछा मारेको हेर्ने भिड यहाँ तपाईँले देख्न सक्नुहुनेछ। उहाँहरू बाटोको पुलमाथि हुनुहुन्छ। पर्छ है
दाइ कति मार्नुभयो? कति मार्नुभयो? छैन, माछा आएर छिरिरहेको छ त।
माछा चाहिँ उफ्रियो ब्रो, कसकोमा पर्छ है।
अर्जुन लोवाले हाल्दैछ अरे। माछा मार्नेको घुइँचो बेतना सिमसार क्षेत्रमा।
ल अविरल वर्षाको कारण बाढी बेतना सिमसार भरिएर चाहिँ पानी ओभरफ्लो भएर आएको हुना यहाँ माछा मार्नेको एकदम घुइँचो छ। माछा भने अहिलेसम्म देखिएको छैन, सायद पार्छ होला। केही सूचना अनुसार बिहानै चाहिँ 30 किलोसम्म साथीहरूले भेला गरेर लगे भन्ने सुनिएको थियो। पहिले गएको साल यहाँनिर एकजनाले नै 80 किलोसम्म माछा समाएको थियो। यसपालि पहिलेभन्दा अलिक कम माछा भएको कुरा चाहिँ हामीले बुझेका छौँ र यो प्रत्येक वर्ष बेतना भरिएर आउँदाखेरि यहाँनिर माछा मार्नेको घुइँचो हुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ निकै रमाइलो पनि भइरहेको छ र यहाँ हेर्ने पनि निकै भिड छ बाटोमा।
लामै भइसक्यो तपाईँको त।
उफ्रेको थियो,